कसैका दोहोरा नागरिकता हुँदा पनि, दोहोरो पासपोर्ट हुँदा पनि, तीन चारवटी श्रीमती हुँदा पनि छुटकारा पाउने, कसैलाई चाहिँ ट्याप्प समातेर थुनिहाल्नुपर्ने, यो सरकारको प्रवृत्ति हो भने त्यति सही प्रवृत्ति हुँदैन भन्ने हामीलाई लागेको छ। र सत्य तथ्य के हो, कानुनी रूपमा कसैको बदमासी छ भने त्यसको बचाउ गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। तर तर्साउने र थर्काउने किसिमले सरकार गएको हो भने यो घोर आपत्तिजनक क्रिया छ, यसको हामी विरुद्धमा छौँ।
उहाँमाथि पनि दोहोरो नागरिकता छ भन्ने कुरासँग आएको छ नि त्यो।
त्यस्तो नागरिकता दोहोरो छ, कानुन सम्मत छैन भने त्यसको सजायको भागी उहाँहरूले नै हुनुपर्दछ। उहाँले अहिले हामीले कैलाश सिरोहियासँग पनि भेट्यौँ। म यो छानबिनलाई पूर्ण रूपमा सहयोग गर्छु। म दोषी छु भने त्यसको कारवाही भोग्न म तयार छु, तर मैले पहिला नागरिकता लिएको हुँ, म नेपाली नागरिक हुँ, यहीँको हुँ भनेर उहाँले भन्नुभएको छ। त्यस्तो छ भने हामी त्यतातिर जान चाहँदैनौँ। तर कसैलाई एउटा समाचार लेखेकै भरमा, सहकारी ठगीको बारेमा ठगले ठगो भनेर लेखेका भरमा